ल है गाइस, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आजभोलि चाहिँ हामी तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू देखाइरहेको छु भिडियो मार्फत। आज चाहिँ हामी तपाईँहरूलाई यो वाइट क्लिफ अफ कनोए भन्ने एउटा रमाइलो ठाउँ देखाउन गइरहेको छु तपाईँहरूलाई। यहाँबाट चाहिँ एकदम रमाइलो देखिँदो रहेछ त्यो ठाउँबाट चाहिँ होइन। उतापट्टि खोला, समुद्रहरू, पानीहरू, त्यहाँको सबै दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ।
आमा आमा आमा, डान्स त खतरा छ त हौ अनि। आमा।
अब चाहिँ यहाँदेखि चाहिँ गाडी जाँदैन जस्तो छ। ल अब यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने रहेछ। हामी चाहिँ वाइट क्लिफ हेर्न हिँडेको है, यो ल्यान्केस्टर काउन्टीको सेतो भित्ता, छिटो ढुङ्गा, सेतो पहाड, के भन्ने, सेतो वाइट क्लिफ। अब कति टाढो छ यहाँदेखि होइन। अब यहाँदेखि चाहिँ हिँडेर जानु पर्दो रहेछ, गाडी जाँदैन। एकदम हाइकिङको लागि चाहिँ यो चाहिँ हाइकिङ बेस्ट रहेछ होइन, हिँडेर जानुपर्ने रहेछ। त्यो वाइट क्लिफ पनि अब यो जङ्गलभित्रको यो रोडमा चाहिँ हिँडेर जानुपर्ने। यो पार्क चाहिँ, पार्क के भन्छ, यो चाहिँ एकदम हाइकिङ बेस्ट रहेछ। जङ्गलभित्र रोड बनाइदिएछ, सर हिँड्यो। जङ्गलदेखि निक्लेपछि यस्तो गर्मी छ कि 90 डिग्री छ। आज यहाँभित्र फेरि जाडो छ, चिसो छ। मालदाई कस्तो लागिरहेछ?
हेलो, गुड, राम्रो लाग्यो।
यहाँ चाहिँ धेरै हिँड्नु पर्दैछ जङ्गलमा होइन।
हजुर।
यहाँ पर चाहिँ त्यो वाइट क्लिफ छ अरे क्या, ठुलो ढुङ्गाको पहाड छ अरे क्या, त्यो हेर्नु जाने भनेर अब हिँडेको।
हजुर।
अब त्यो जङ्गलको बारेमा गाडी नकुद्दो रहेछ, यसो हिँडेर जानुपर्ने रहेछ।
हजुर। हजुर।
एकदम ठुलो ढुङ्गा छ अरे क्या, यत्रो ठुलो क्लिफ छ अरे।
त्यही ढुङ्गा चढ्नुपर्छ।
अब केही बेरमा हामी त्यो ढुङ्गे पहाड पनि होइन तपाईँहरूलाई देखाउने नै छौँ।
अन्ठाले चाहिँ
भिडियो अन्तिमसम्म हेर्नु होला। हो छिटो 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 छिटो।
खबर न अनि भरे यही बाटो जाने होला।
यहाँ बाटोमा हाइकिङ गर्ने क्रममा यहाँ किम्बु पाकेको भेटियो। पाकेर राति भएको रहेछ नि त। के भन्छ किम्बु के हो यसलाई? आमामामा कति खाने लु, सब पाकेको रहेछ किम्बु। अब के गर्नु, टिपेर खाने समय छैन। यसलाई चाहिँ के फुल भनिन्छ हौ? कस्तो मजाले फुलेको नि ऊ ठाडो भएर, के भन्छ साइली खोर्सानी जस्तो ऊ ठाडो भएर मजाले फल्दो रहेछ। बल्ल बल्ल एउटा पुल आइपुग्यो। आम्मामामामा, पुलदेखि उता यो समुद्र जत्रै खोला छ, हेर्दै डर लाग्दो। अब खासै हामी हिँडेको चाहिँ वाइट क्लिफ हेर्न। अब वाइट क्लिफ हिँड्न पुग्न चाहिँ अब कम्तीमा पनि आधी घन्टा हाइकिङ गर्नुपर्छ भनेको छ। खोइ आधी घन्टा भए जस्तो लागिरहेछ, डेस्टिनेसन आएको छैन। यो चाहिँ के रहेछ हौ यस्तो फेरि
पुल हो पुल,
गरिसक्यो। खोइ आउँदैन त, यो रहेछ क्या हो, यो पो भनेको रहेछ क्या हो,
यही त हो त।
वाइट क्लिफ अफ केनो भनेर चाहिँ। यो यहाँ चाहिँ जङ्गलैभरि यो फुल फुलेको रहेछ। सिमको धुवाँ जस्तो फर्र हावा फुलेर हावामा सर्र झर्दो रहेछ क्या। हिँड्दा हिँड्दा मुखैभरि जिउभरि फुलै फुल फुलै बनाउँदो रहेछ। बास्ना पनि मिठो छ यसको। खै के फुल हो यो? हामी चाहिँ वाइट क्लिफ अफ यो ल्यान्केस्टर काउन्टीको वाइट क्लिफ हेर्न भनेर आएको। यहाँ आधी घन्टा जङ्गलमा हिँड्यो, यही होला सायद, आइपुग्यो जस्तो लाग्यो मलाई। अलिक माथि चढेर फेरि हेर्नुपर्छ। एकदमै अचम्मको रहेछ क्या यो क्लिफ चाहिँ, वाइट क्लिफ चाहिँ एकदम अचम्मको रहेछ है। आम्मामामामा, लु डाँडामा चढेर हेरौँ त।
अब यहाँ मुनि छ एउटा ठुलो खोला छ, सुस्कियाना खोला होला सायद। यहाँदेखि चाहिँ हेर्नै डर लाग्दो रहेछ, खस्यो भने त ओए डेन्जर रहेछ है। ए लु यहाँ हुँदैन हुँदैन हुँदैन, केही छैन अनि खपै हुँदो गएको छ अनि। ए लु यहाँ चाहिँ डर लाग्यो, लु यहाँ हुँदैन, यहाँ हुँदैन। यो ढुङ्गा त मुनि खोपिरहेको छ क्या पानीले अनि। ओए यहाँ त के प्रोटेक्सनै छैन त अनि। औ के हो, फिलिक्स चिप्लेर लड्यो ढुङ्गामा सक्तेरिका हो। ओ लड्छ लड्छ लड्यो, अर्को लड्यो। ओए सोमा सोमा दादा हेल्प गर, बहिनी लड्यो। ओए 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 लड्यो लड्यो। यतिखेर चाहिँ हामी ल्यान्कास्टर काउन्टीको यो व्हाइट क्लिफमा मनोरञ्जन लिइरहेका छौँ। यहाँ चाहिँ एकदमै राम्रो छ होइन, हेर्नको लागि चाहिँ एकदमै ठुलो क्लिफ रहेछ यहाँ चाहिँ, व्हाइट क्लिफ भन्दो रहेछ यसलाई चाहिँ। यहाँ चाहिँ अब गर्मीमा पनि एकदम रमाइलो कि हावा सर्र चल्ने, जत्रै गर्मीमा पनि यहाँ चाहिँ हावा चलेरै शीतल बनाउने रहेछ क्या। आम्मामामामा, यो व्हाइट क्लिफ चाहिँ ठुलो रहेछ। के भन्छ अब यसलाई, ढुङ्गा भन्ने कि के भन्ने। उहाँ परदेखि छ, यहाँ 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 खोला छेउमा, यहाँ खोलाको मुनि चाहिँ यहाँ डिलमा त साह्रो डेन्जर रहेछ, मुनि खोपिरहेको रहेछ, केही छैन। भ्रममै तल यो समुद्र जस्तो खोलामा चाहिँ खस्ने सम्भावना रहेछ। त्यो नानीहरू ल्याउन चाहिँ यहाँनिर अलिक डेन्जर रहेछ। कहाँ पुग्यो ड्रोन, कहाँ पुग्यो ड्रोन? हराएको जस्तो छ ड्रोन। अब फिलिक्स ड्रोन खोइ, ड्रोन ड्रोन खोइ फिलिक्स? भेट्यो। हावा चाहिँ के मजाले चलेको नि, फेरि फ्यान लगाएको जस्तै हुँदो रहेछ नि त। के छ के छ खिचेछ, भर्खर आइपुगेको। हाम्रो ग्रुपको कृष्ण भाइहरू चाहिँ अलिक ढिलो आइपुग्यो। कुरा के रहेछ भन्दाखेरि केटाहरू चाहिँ बाटोमा कछुवा भेटेर भुलेछ, कछुवामा बचाएर भुलेछ।
माया लाग्छ अनि यस्तोहरू खाने।
चलाउ त, चलाउ त, चलाउनु हुन्छ, चलाउ चलाउ, अलिक ठुलो चलाउ न।
हो लुकाउँछ हेर न,
हो त्यसरी
नथिच न, दुख्छ नि त।
होइन, उठाउ न, उठाउ।
उठाउँछ होइन होइन भन्नाले थिच्दाखेरि चाहिँ क्या
अँ चलाउ चलाउ, दुख्दैन हौ, चलाउ न। हो त्यसरी।
हो, कस्तो मजाले लुकाउँछ तिमी हो नि।
यता देखाउ त। वा यो हो नि त साइला भाइ।
What is this?
वा
के भन्छ इङ्ग्लिसमा?
टोट्रोस भन न, टोट्रोस भन न।
टोटो राइस भन्न,
अँ ठोडो रे, ठिक भन्यो।
टोटो राइस।
अँ लु राखिदेऊ राखिदेऊ।
ल यतिखेर चाहिँ हाम्रो ड्रोन पनि आइपुग्यो।
हेलो गाइस,
शासन कहाँ छ हौ?
कस्तो लागिरहेछ किसन सर?
रमाइलो लागिरहेको छ साथै।
हो अल्छी लागेको त छैन नि?
छैन छैन,
छैन छैन छैन
आमा यो हो नि त लाइन।
यो अन्त लाइन।
वो
यतिखेर चाहिँ व्हाइट क्लिफमा रमाइलो गर्ने कार्यक्रम चलि नै रहेको छ। यता मालदाईको डान्सले फेरि उत्पातै गर्यो।
यहाँ व्हाइट डाँडामाथि हाम्रो टिमहरू छ। हेलो आमामामा डान्स त खतरा छ त हौ अनि। आमामामामामामा यता भाउ। ल ल ल साइला भाइ कस्तो लागिरहेछ हौ? आमामामामामा हौ यत्रो भिड कसरी चढ्यो हौ साथीभाइ हो? आमामामा सानो भिड त छैन त अनि।
हामी चढ्छु नि हो,
हौ के गफ हौ दाजुभाइको?
हामी फर्स्टै माथि चढ्नेमा।
कस्तो रहेछ? मा ल ल माथि आऊ माथि। यतिखेर हाम्रो केटाहरूको चाहिँ फोटोसुट भइरहेछ। यहाँ ड्रोनले पनि खिच्दै रहेछ, फोटोसुट भइरहेछ वाइट क्लिफमा फोटोसुट गर्ने कार्यक्रम भइरहेछ यतिखेर। चढ्नु, पहाड चढ्नु, पहाड चढ्नु। भाइ सकेन है, भाइ अघि लडेको ठाउँमा साइना माथि पुगिसक्यो। सरी सरी, मेरो छोराले सकेन, चिप्ल्यो अब। होइन प्लेन पनि यहीँनिर उडाउँदो रहेछ नि त फेरि। ड्रोनले हान्दैन भने यो त साह्रो नजिकदेखि उडाउँदो रहेछ। फोटो खिच्दै कार्यक्रम सकेन।
खोइ नाना, नाना खोइ।
घाम अस्ताउन लागेको अवस्था, खैरीहरू पनि आउँदो रहेछ। के भयो अब? के भयो, सक्यो अब? अब वाइट क्लिफ अवलोकन गरेर रमाइलो गरेर फोटो खिचेर सक्यो होइन? के गर्ने अब? ड्रोन पनि आइपुग्यो अब होइन।
अब यो के आउँछ, अब यो के आउँछ, अब क्यामेरा के आउँछ?
अब यसले धेरै खिचेछ यो ड्रोनले आज। अब चाहिँ साँझ पनि पर्न लाग्यो। अब बिस्तारै हामी घर फर्किन्छौँ होला। यो वाइट क्लिफ चाहिँ साह्रै रमाइलो ठाउँ रहेछ। हावा चाहिँ यस्तो मजाले चलिरहने है यहाँनिर। आमा जति गर्मीमा आयो भने यो चाहिँ राम्रो कुरा रहेछ है यहाँको।
आज चाहिँ यो व्हाइट क्लिफमा चाहिँ एकदम बबाल रमाइलो भयो। यो मुनमै आइपुगे जस्तै लाग्यो मलाई त। ओ कृष्ण सर, यो त मुनमै आइपुगे जस्तो भयो नि होइन? के हो मुनै जस्तो छ, के हो ढुङ्गा बल्ल माटो मात्रै छ। जे होस् अब नेपालबाट चाहिँ अब सर्वप्रथम मुनमा आइपुग्ने अब हामी नै भयो होला होइन, रेकर्ड राख्ने बेला हो अब। डाँडा माथि डाँडा, ढुङ्गा माथि ढुङ्गा छ नि त हौ। ल है अब चाहिँ अन्तिम हो यो चाहिँ, अब हामी बाटो लाग्छौँ। व्हाइट क्लिफ आज भिजिट गरेको व्हाइट क्लिफको यो चाहिँ अन्तिम फोटोसुट हो है।
छिटो आइज, छिटो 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 आइहाल।
होइन पर पर भयो यो कामी र दमाई।
ल जाऊ है, जाऊ जाऊ। अब चाहिँ हामी फर्किने तर्खरमा। व्हाइट क्लिफ हेरेर चाहिँ फर्किने तर्खरमा एकदम थाकेको अवस्थामा। यहाँ चाहिँ साइकल चाहिँ मजाले कुदाउँदो रहेछ खैरेहरूले चाहिँ। व्हाइट क्लिफ हेरेर थाकेको अवस्थामा सबैजना।
ओए भान्जा दिनु होला। छैन त्यति नै होला।
साइना पनि भोक लाग्यो।
दादा भइहाल्यो, म खोलिदिन्छु है।
चिसो पानी ल्याएको होइन अघि आइसको?
त्यही हो, चिसो त छ त।
तातो भए। ए चिसो भयो नि त।
अब चाहिँ हामी बाटो लाग्यो होइन माललाई। ल ल ल ल ल ल ल
फर्केर जाँदैछु, आउनु है तपाईँहरू।
ल जाउँ जाउँ जाउँ, अब जाउँ। अब यो हाइकिङको रोड नै अब आधी घन्टा भन्छ, हामीलाई त 1 घन्टा लाग्दो रहेछ। जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल हिँडेर चाहिँ लगभग झन्डै 45 मिनटमा चाहिँ हामी यो व्हाइट क्लिफमा आइपुग्यौँ। ल बाई व्हाइट क्लिफ, अब चाहिँ हामी घर फर्क्यौँ।
ल्याउँछु भन्छ यता।
बोट उडी कुदिरहेको छ बोट, हेर्नु घाम डुबिरहेको अवस्था कस्तो राम्रो देखिँदो रहेछ यहाँदेखि।